नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरेका छन्। उनले भनेका छन्, म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो। एक टेलिभिजन संवाद कार्यक्रममा उनले भने, मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक साथीहरूले 15औं महाधिवेशनबाट मलाई यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ। गगनले औपचारिक घोषणा सभा पनि आयोजना गर्लान् या नगर्लान् पनि, तर सञ्चार माध्यमबाट आफ्नो उम्मेदवारीको उद्घोष भने गरिसकेका छन्। गगन ठुला राजनीतिक दलहरूका नयाँ पुस्ताका नेताहरूमा गणना गरिएका नेता हुन्। अरू दलमा उनकै समकालीन नेताहरू पनि उनीहरूका आआफ्ना दलभित्र प्रतिस्पर्धी ठानिएका छन्। गगन भने पार्टीको नेतृत्व नै ताकेर अघि बढेका नेतामा दरिएका छन्। उनको दाबी सर्वथा अनौठो मानिएको छैन र उनलाई चुनौती दिन समकालीन नेताहरू अघि बढ्ने सम्भावना पनि देखिएको छैन। महाधिवेशन लक्षित गतिविधि बिस्तारै चलमलाएको देखिन्छ भने विभिन्न तहको नेतृत्वमा दाबी गर्ने अरू उम्मेद्वारहरू क्रमशः अगाडि आउने छन्। नेपाली काङ्ग्रेसले आगामी पुस 16 गतेदेखि 28 गतेसम्मको अवधिभित्र स्थानीयदेखि केन्द्रीय महाधिवेशन सक्ने कार्यतालिका नै सार्वजनिक गरेको छ। यो कार्यतालिका आउने बित्तिकै गगनले आफूलाई सभापतिको उम्मेद्वारको रूपमा घोषणा गरेका हुन्। प्रसङ्ग गगनकै। लोकतान्त्रिक आन्दोलनका सक्रिय युवा नेताको रूपमा राजनीतिक आकाशमा उदाएका गगन नेपाल विद्यार्थी सङ्घको नेतृत्वपछि सिधै पार्टीका महत्त्वपूर्ण जिम्मेवारीहरूमा पुगेका हुन्। उनी पहिलो संविधान सभा र दोस्रो संविधान सभाको सदस्य निर्वाचित भएर संसदीय भूमिकामा पुगे र उल्लेखनीय उपस्थिति पनि देखाएका हुन्। त्यसपछि प्रतिनिधि सभाको निर्वाचनमा समेत चुनिएर गगन सङ्घीय सरकारको क्याबिनेट सदस्य नै बने। उनले पहिलो पटक नेपाल सरकार अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको भूमिका पाए र त्यसमा गणना गर्न लायक केही सुधारका कामहरू पनि गरे भनेर चर्चा गरिन्छ। यता पार्टीको 14औं महाधिवेशनबाट आफ्नो पार्टीको महामन्त्री नै चुनिए। यो पदले उनलाई पार्टीभित्रको शीर्ष नेतृत्वको पङ्क्तिमा उभ्यायो। नेपाल विद्यार्थी सङ्घको विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतितर्फ अघि बढ्दा गगनलाई त्यस्तो उल्लेख्य अवरोध पनि आएन। उनी सरासर पार्टीको अग्रपङ्क्तिको आसन ग्रहण गर्ने हैसियतमा पुगे। यति भएपछि गगन निर्वाचनहरूमा आकाङ्क्षीहरूको भाग्य चयन गर्ने र पार्टीको निर्णायक मोडहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्र पनि बने। काङ्ग्रेसको विद्यार्थी सङ्घ, संविधान सभा सदस्य, सांसद र मन्त्री हुँदै अघि बढेका गगन अहिले महामन्त्रीको आसनबाट सिधै पार्टी नेतृत्व ताक्ने आँट जुटाउने हैसियतमा पुगेका हुन्। यस दृष्टिबाट हेर्दा गगन अब नेपाली काङ्ग्रेस र राष्ट्रिय राजनीतिको आवश्यकता बनेका छन् भन्दा अत्युक्ति नहोला। के हुन् त गगनका उपलब्धि र सकारात्मक पक्षहरू? भनिन्छ गगनको युवा केन्द्रित प्रगतिशील छवि छ। गगन लामो समयदेखि युवा नेतृत्व र नयाँ सोचको प्रतीक मानिन्छन्। गगन धेरै पुस्तामा काङ्ग्रेस पुराना पारम्परिक बुढो नेतृत्वको दल हो भनेर टिप्पणी गरिन्छ, तर गगनले काङ्ग्रेसमा युवालाई सक्रियता, नयाँ ऊर्जा र रूपान्तरणको कुरा उठाउँदै आएको भनेर उनलाई क्रेडिट दिने पनि गरिएको पाइन्छ। गगनले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतलाई आफ्नो एजेन्डाको केन्द्रमा राख्ने बताउँदै आएका छन्। यसै वर्ष कतिपय सन्दर्भमा बोल्दा गगनले पार्टीलाई आगामी 3 वर्षका लागि गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकताको रूपमा अघि सारेर काम गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। हरेक निर्वाचन जित्दै आएका र झन्डै 4 वर्षदेखि महामन्त्री पदमा रहेर काम गरेका गगन पार्टीभित्र मात्र नभई राष्ट्रिय स्तरमा पनि स्थापित राजनीतिक व्यक्तित्व हुन् भन्न सकिने अवस्था छ। यो निरन्तरता र दृढता राजनीतिक जीवनमा उनका लागि ठुलो बल हो। गगनले यति मात्र होइन, नयाँ पुस्तालाई राजनीतितिर आकर्षित गराउने र पार्टीमा सुधारको वकालत पनि जमेरै गर्दै आएका छन्। काङ्ग्रेसलाई पुरानो पार्टी भनेर आलोचना गरिँदै आएको अवस्थामा गगनले पार्टीको भित्री पुनर्सङ्गठन र नवीकरणको कुरा उठाएर युवा पुस्ता, नयाँ विचार, पारदर्शिता र शासनतिर पार्टीलाई लैजाने आफ्नो दृष्टिकोण पनि प्रष्टसँग राख्दै आएका छन्। के के हुन् त गगनका चुनौती र उनलाई गरिने आलोचनाका विषय? कतिपय आलोचकले भन्ने गरेका छन्, युवा छवि भए पनि गगनले अपेक्षित रूपमा ठुला नीतिगत परिवर्तन गर्न सकेनन्। पार्टीभित्रका संरचनागत समस्याहरू, काङ्ग्रेसको पुरानो पद्धति सुधार गर्ने क्रममा उनले सुधारका त्यस्ता महत्त्वपूर्ण निर्णय गराउन भन्न सकेका छैनन्। दलभित्रको संरचनागत विरोध, पुराना शक्तिशाली नेताहरूसँगको मतभेद र शक्तिको सञ्जालले गगनको एजेन्डालाई सीमित बनाएको पनि टिप्पणी गरिएको सुन्न र पढ्न पाइन्छ। हालको राजनीतिक परिवेशमा नयाँ पार्टी, नयाँ युवा नेता, विभाजित मत, गठबन्धन र परिवर्तनप्रति आम जनताको असन्तुष्टिबीच गगनले नेतृत्व ताकेका छन्। पुराना सोचविचार, कार्यशैली र बडप्पन त्याग्न नचाहने नेताहरूको भिडबाट गगनले नेपाली काङ्ग्रेस जस्तो वयोवृद्ध पार्टीको नेतृत्व हत्याउन सक्लान् र भनेर अविश्वास प्रकट गर्ने जनमत पनि उल्लेखनीय देखिन्छ। आलोचनाका अन्य धेरै पक्षहरू पनि होलान्, तर मूलभूत रूपमा भने पार्टीको सङ्गठनमा राष्ट्रिय छवि र प्रभाव स्थापित हुने क्रममा रहेका गगनले सभापति पदमा निर्वाचित हुन परम्परागत र आधुनिक दुवै सोच विचार र व्यवहारको सन्तुलन प्राप्त गर्न आवश्यक देखिन्छ। नेपाली काङ्ग्रेसमा जेल नेल, त्याग, तपस्या, बलिदान र प्रवासको कथावाचकहरूको बजार त्यति साह्रो खसिसकेको पनि देखिँदैन। त्यस्तो भनेर नयाँ पुस्ता निम्छरो अवस्थामा छ भन्ने पनि होइन। यसलाई सशक्त ढङ्गले जगाउन सके गगनले पार्टीको रूपान्तरणको नवीन कदम सफल बनाउन पनि सक्नेछन्। गगनको युवा नेतृत्व, सुधार, सामाजिक नीतिको एजेन्डा यदि कार्यान्वयन भयो भने विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारीमा त्यो धेरै नेपाली युवाका लागि आकर्षक विकल्प बन्न सक्छ। हालको युवाहरूमा व्याप्त निराशा भनेको सेवा प्रवाहमा चरम लापरवाही, अपारदर्शिता र चुलिँदो भ्रष्टाचारसँगै बेरोजगारी, संसदीय राजनीतिमा धोका जस्ता विषयमध्येको चासोको बिन्दु हो। पार्टीभित्रको पुरानो संरचना संस्कृति परिवर्तन गरेर काङ्ग्रेस देशको प्रमुख नयाँ पुस्ताको पार्टी बन्न सक्छ यदि भने गगन नेतृत्वका लागि दाबी गरेको सुहाउँदो देखिन्छ। सम्भवतः पार्टी सभापति या भविष्यमा प्रधानमन्त्रीसम्म युवा तथा मध्यम उमेरका मतदाताका लागि महत्त्वपूर्ण विकल्प बन्न सक्छ। तर त्यो सम्भावना केवल सम्भावना हो। सफल र कार्यकारी कदम, जनताको विश्वास, वास्तविक सुधार र नीतिगत प्रतिबद्धता नेतृत्वमा चाहिन्छ। यदि पार्टी र गगनले पुरानो संरचना परिवर्तन गर्न सक्दैनन् भने कुरा वा भाषण मात्र भन्ने आलोचना अझ बढ्न सक्छ। अर्को महत्त्वपूर्ण अडचन हो युवा पुस्तामा नयाँ विकल्प, नयाँ पार्टी र नयाँ नेतृत्वको बढ्दो आकर्षण। उनको सम्भावना अस्वाभाविक रूपमा ठुलो छ, तर त्यो सम्भावना यथार्थमै परिणत गर्न उनले नियमितता, नीति निर्माण, जनअपेक्षा र सुधारका बीच समन्वय गर्न धेरै मेहनत र सकारात्मक कदम चाल्नै पर्ने हुन्छ। गगनका बारेमा यसो पनि भनिन्छ, गगनलाई चाहने र आलोचनात्मक दृष्टिकोण राख्ने मानिसहरू उनलाई व्यक्तिगत तथा नेतृत्व आधारित कमी कमजोरीहरू रहेको भनेर टिप्पणी गर्दछन्। गगन लोकप्रिय कुराकानी गर्न बढी रुचाउने तर परिणाममुखी काम भने अलिक कम गर्छन् पनि भनिन्छ। हो, गगन उत्कृष्ट वक्ता, बहसकर्ता र एजेन्डा सेटर होलान्, तर ठोस नीतिगत उपलब्धि औसत मात्र हात पारेको पनि उनीमाथि टिप्पणी गर्नेहरूले भन्ने गरेका छन्। यसै कारण होला कहिलेकाहीँ उनलाई भिजन राम्रो तर कार्यान्वयन कमजोर भन्ने पनि आलोचना गरिन्छ। अत्यधिक आदर्शवादी देखिने समस्याले गगनलाई कहिलेकाहीँ अप्ठ्यारो पार्न सक्ने देखिन्छ। कतिपयले भन्छन् नेपाली राजनीति कच्चा, कठोर, गठबन्धन आधारित व्यावहारिक राष्ट्रनीतिमा चल्छ, त्यसका लागि धेरै चतुर कार्यशैली आवश्यक पर्ने देखिन्छ। यस्तो परिस्थितिमा गगनको आदर्शवाद सङ्कटमा पर्न पनि सक्छ। यसका साथै गगन कूटनीतिक र नरम नेतृत्व शैलीका कारण गम्भीर राजनीतिक द्वन्द्वमा कमजोर देखिन्छन् पनि भन्ने गरिन्छ। गगनसँग जनसम्पर्क छ, तर पार्टीको शक्ति केन्द्र, चुनाव, टिकट वितरण, सङ्गठन नियन्त्रण जस्ता विषय अझै पनि पुराना नेताहरूकै हातमा छ। यसैले गगनको रिफर्म एजेन्डा नै बारम्बार रोकिन सक्छ। अब देशमा 25 देखि 35 वर्षका नयाँ अनुहारहरू सक्रिय भइरहेका छन्। हालैको जेनजी विद्रोहपछि त परिस्थितिमा आमूल परिवर्तन ल्याइदिएको छ, जसलाई हलुका रूपमा लिन सकिँदैन। यस आलोकमा हेर्दा गगन अब नयाँ पुस्ताका प्रतिनिधि नमानिने जोखिम पनि उत्तिकै छ। उनले नयाँ पुस्ताको मागलाई सशक्त आवाज दिने वचन र त्यस अनुरूपको कार्य गरेर देखाउन सक्नुपर्छ, अन्यथा उनको राजनीतिक भविष्य नै जोखिममा नपर्ला भन्न सकिँदैन। गगनलाई कतिपय मानिसले मिडिया जेनेरेटेड नेता पनि भन्ने गरेका छन्। ठुला निर्णयमा निर्णायक भूमिका नभएको र काङ्ग्रेसका ठुला विवादमा कहिल्यै निर्णायक स्ट्यान्ड लिन नसकेको भनेर गगन आलोचित पनि भएका छन्। गगनमा सम्भावना धेरै छ, तर ती सम्भावनालाई परिणाममा बदल्न नेतृत्व निर्णय, पार्टी व्यवस्था, व्यावहारिक कूटनीति र नीतिगत कार्यान्वयनमा ठुलो छलाङ चाहिन्छ। यदि उनी यी कमी कमजोरीका भागहरूमै सुधार गर्न सके भने काङ्ग्रेसपछि देशकै नेतृत्व उनीबाट सम्भव देखिन्छ। सङ्गठन सुधार, नीति कार्यक्रम स्पष्टता तथा आधुनिक राजनीतिक कार्यशैलीको आकर्षण गगनमा छ। पारदर्शिता, जवाबदेहिता जस्ता मुद्दामा निरन्तर बोलिरहने छवि पनि छ। कोइराला देउवा समूहहरूबीच सन्तुलन मिलाउँदै दीर्घकालीन गठबन्धन बनाउन चुनौती पनि छँदैछ। पार्टी पुनर्गठन, निर्वाचन रणनीति र नीति निर्माणमा आफ्नो प्रभाव विस्तार गर्दै जानुपर्छ नै। पुरानो संरचना परिवर्तन गर्नका लागि आन्तरिक प्रतिरोध, नीतिगत कठोर निर्णयहरूमा पार्टीभित्रकै दबाव, स्वतन्त्र छवि बलियो बन्दै राष्ट्रिय राजनीतिक व्यक्तित्वमा उक्लिने परिदृश्य, जसमा गगन पार्टीभित्र रहँदै वा आबद्धता कम गर्दै व्यापक राष्ट्रिय छवि निर्माण गरेर जान सक्छन्। सञ्चार कौशल, डिजिटल उपस्थिति र सार्वजनिक बहसमा प्रभावशाली भूमिकाले राष्ट्रिय नेता बन्ने सम्भावना पनि छ गगनमा। अब गगनको भविष्य पार्टीभित्रको शक्ति समीकरण, राष्ट्रिय राजनीतिक चालचलन र उनले रोज्ने रणनीतिक बाटोमा धेरै निर्भर गर्दछ। तिनै परिदृश्य सम्भव छन्, तर कुन परिदृश्यतर्फ झुकाव बढ्छ भन्ने कुरा आगामी 2-4 वर्षको गतिशीलता, विशेष गरी काङ्ग्रेसभित्रको नेतृत्व रूपान्तरण निर्धारण गर्नेछ। यो परिस्थिति चर्चा गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आगामी 15औं महाधिवेशनमा सभापति हुने गरी घोषणा गरेर निर्वाचन प्रचार शैलीमा गतिशील हुन थालेका छन्। उनको यो जोसिलो सक्रियता कस्तो परिणाम दिन सफल हुने हो त्यो भने नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा मतदान गर्न तयार गर्दै गरेका मतदाताले नै निर्धारण गर्नेछन् र गगनको सभापति हुने भाग्य निर्णय गर्ने मुख्य निर्णयकर्ता भने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य हुन्, जसले उनलाई विश्वास गरे भने मात्र उनी सभापति बन्न सक्छन्।